हेलो गाइज, फाइनली भेट्यो है साथी चाहिँ। यता माथि हो कि पार्किङमा, यहाँ तल हामीलाई यहाँबाट माथि उठाउनु दिन्न नि त ट्याक्सीलाई। हामी चाहिँ अब पार्किङतिर जाँदैछौँ है। गाडी उता पार्किङमा छ। नेपालको गर्मी नेपालमा धेरै कि यहाँ धेरै गर्मी?
गर्मी त्यहीँ बढी
नेपालमा पनि छ है लास्टै। Hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै आरामै हुन्छ होला। म पनि ठिकठाकै छु है। म चाहिँ यतिखेर एयरपोर्टतिर जाँदैछु, साथी घरबाट आउँदैछ है, साथीलाई लिन जाँदैछु म। ल गाइज, के के हुन्छ कसो हुन्छ म हजुरहरूलाई चाहिँ देखाउने नै छु है त। म यतिखेर चाहिँ एयरपोर्टको लागि जाँदैछु। See you guys. म चाहिँ यतिखेर एक्जिट 7 हानेर एयरपोर्ट प्रस्थान गर्दैछु है। साथी ल्यान्डिङ भइसकेको छ है, वेटिङ रुममा आइसकेको छ। म चाहिँ ट्याक्क अब 5 मिनटमा पुगिहाल्छु यहाँबाट। अब गएर चाहिँ गाडी पार्किङमा हालेर अनि भित्र जानुपर्ने छ। हाम्रो चाहिँ डाइरेक्ट उठाउनु मिल्दैन, पिकअपबाट चाहिँ अराइभलबाट डाइरेक्ट उठाउनु मिल्दैन हाम्रो यो ट्याक्सीले चाहिँ होइन। त्यही भएर चाहिँ गाडी पार्किङमा हालेर अनि उताबाट पार्किङमा ल्याएर अनि हामी निस्किन्छौँ। अगाडि चाहिँ यता देख्न सक्नुहुन्छ, यताबाट चट्ट लाएर यताबाट लेफ्ट हानेपछि चाहिँ एयरपोर्ट गइन्छ है। अगाडि चाहिँ कोरिडोर थुमामातिर पुगिन्छ। यताबाट चाहिँ अगाडि पनि ट्याक्सी गइरहेको छ एयरपोर्टको लागि। यताबाट सर र एयरपोर्ट है। यहाँबाट चाहिँ ट्याक्क 5 मिनट लाग्छ यो हाइवेबाट चाहिँ। अर्को प्लेन ल्यान्डिङ हुँदैछ गाइज है। ऊ अगाडि देख्न सक्नुहुन्छ, सर आउँदैछ है। यो पनि अब ल्यान्ड हुन लाग्छ। ल्यान्डिङ भइराखेको हुन्छ, यहाँ आइराखेको हुन्छ, गइराखेको हुन्छ है। एकदम बिजी एयरपोर्ट, कतारको एयरपोर्ट है। अब चाहिँ सारा दुनियाँ यहीँबाट चाहिँ गइराखेको हुन्छ त। अब यस कतार एयरवेजले धेरै देशहरू चाहिँ सर्भिस दिएको छ है। यस्तै छ गाइस। अगाडि फेरि अर्को ट्याक्सी आइपुग्यो। अब सबै एयरपोर्टतिर प्रस्थान गर्दैछन् है। हामी पनि एयरपोर्टतिर जाँदैछौँ। अब यो एयरपोर्ट रोड है, ट्याक्क लाएर चाहिँ यता क्यामेराहरू पनि एकदमै छ, त्यही भएर मोबाइल मैले स्ट्यान्डमा राखेर चाहिँ भिडियो बनाइरहेको छु। हजुरहरूलाई कस्तो लाग्यो एयरपोर्ट जाने बाटो, यसो कमेन्ट गर्नु होला, नेपालतिर हुने या अरू देशमा हुनेहरूले है। यो चाहिँ ट्याक्क कतारको एयरपोर्ट जाने, हमाद इन्टरनेसनल एयरपोर्ट जाने बाटो हो। ट्याक्क चाहिँ म एयरपोर्टको लागि चाहिँ ट्याक्क जाँदैछु यहाँबाट। यो क्यामेरा, यो कालो खम्बा जस्तो है, यो क्यामेरा हो पुरै, यो क्यामेरा हो गाइज है। जसलाई थाहा छैन, जसलाई थाहा छ ठिकै छ होइन, थाहा हुनेले त ऊ अगाडि फुल फुलेको देख्न सक्नुहुन्छ, हेर्नुहोस् त। यो नेचुरल फुल हो है, सबै नेचुरल भन्नाले नेचुरलै हो यो लगाएको होइन। यो सबै मतलब प्लास्टिकको होइन होइन, ओरिजिनल फुलै हो मैले भन्न खोजेको। यो चाहिँ यस्तो छ। अनि यताबाट चाहिँ यो साइडमा यहाँ चाहिँ फुलहरू, तर यो फुलहरू चाहिँ अलि सिजन नभएर नि हो, पहिला चाहिँ एकदमै राम्रो थियो, अहिले अलि गर्मीले गर्दा सुकेको पनि हो है, नत्र भए त यहाँ एकदमै राम्रो फुलहरू है थियो। ऊ अगाडि समुद्र देख्न सक्नुहुन्छ, यता सबै समुद्र छ। यो हमाद इन्टरनेसनल एयरपोर्ट चाहिँ ठ्याक्क समुद्रकै छेउमा छ है। समुद्र पुरेर बनाएको भन्दा पनि हुन्छ, छेउछाउ पुरेर होइन, त्यो हिसाबले बनाएको यो चाहिँ। यस्तै छ। यताबाट चाहिँ मैले अब गाडी चाहिँ आज पार्किङमा हाल्नुपर्ने हुन्छ। सक्नुहुन्छ अगाडि यो चाहिँ हमाद इन्टरनेसनल एयरपोर्ट हो है। मैले चाहिँ कार पार्कतिर जानुपर्ने हुन्छ, यता कार पार्क लेखातिर है। यता मेट्रो स्टेसन छ है, यतापट्टि सबै एराइभल र डिपार्चर छ। म चाहिँ यता कार पार्कतिर जानुपर्ने हुन्छ है। कार पार्क चट्ट लाएर चाहिँ मैले कार पार्कतिर जानुपर्ने हुन्छ। यो सेकेन्डमा हाल्नुपर्छ, यो माथिको डिपार्चरको, यो एराइभलको है। यसमा हाल्यो भने चाहिँ सायद पुगिन्छ होला। सेन्टरतिर हालौँ, सजिलो हुन्छ। यस्तो छ है गाइज यहाँको चाहिँ। चट्ट लाएर यहाँबाट अब पार्किङको लागि चाहिँ यहाँ टिकट लिनुपर्ने हुन्छ। ए 15 रियलको, 145 रियल एभ्री our, एक घन्टाको चाहिँ यो देख्न सक्नुहुन्छ, एक घन्टाको 45, 15 रियल छ एक घन्टाको चाहिँ है गाइज। कहाँ आशिका दिदीले चाहिँ थर्काउँदै हुनुहुन्थ्यो, नेपाल एयरपोर्टमा है, किन पैसा लिएको भनेर। विदेशमा पनि पैसा लाग्छ है। ए बल्ल गेट खोल्यो, मैले यहाँ टिकट लिएपछि। विदेशमा पनि लाग्छ पैसा, तर लापरवाही तरिकाले लिनु भएन, त्यति मात्र हो होइन। पैसा लाग्छ, पैसा नलाग्ने होइन होइन। यहाँ पनि घन्टाको 15 रियल लाग्छ। म चाहिँ यता भित्र पार्किङमा इन्ट्री भइसकेको छु गाइज है। अब यतापट्टि चट्ट गाडी हालेर म चाहिँ जानुपर्ने हुन्छ। पार्किङ कता खाली छ, जहाँ पार्किङ खाली छ त्यहाँ ग्रिन बल्छ है, जहाँ पार्किङ फुल छ त्यहाँ रेड लाइट बल्छ है। यहाँको सिस्टम चाहिँ यस्तो छ गाइज। गाइज मैले चाहिँ यहाँ गाडी पार्किङमा हालिसकेको छु है। मेरो पार्किङ नम्बर चाहिँ E12 हो है। अहिले खोज्नलाई एकदम झ्याउ हुन्छ नि त, त्यही भएर अहिले यहाँ सम्झिनु पर्ने हुन्छ। E12मा चाहिँ मेरो गाडी पार्किङ छ है। अनि यो कति फ्लोर भन्ने पनि थाहा हुनुपर्छ होइन, त्यही भएर चाहिँ ल गाइज ल म उता गएपछि अपडेट गर्छु है त। गाइज म चाहिँ यतिखेर यता आएको छु है, भित्र जानुपर्छ अब। यताकोबाट यो पार्किङ हो यता माथि होइन, पार्किङबाट म यता आइसकेको छु। अब यताबाट चाहिँ चट्ट भित्र जानुपर्ने हुन्छ है। हेलो गाइज, फाइनली भेटियो है साथी चाहिँ। यता भ्याकेसन गरेर आइसक्यो साथी। अब हामी कहिले जाने हो थाहा छैन। ल गाइज अहिले कन्टिन्यू गर्छु है त म। गाइज यो चाहिँ क्रस गर्ने है, मान्छे क्रस गर्ने हो। अब यताबाट चट्ट लाएर चाहिँ यहाँबाट चाहिँ क्रस गर्ने हो, चट्ट लाएर।
उतै पार्यो।
यता यता कताबाट आउनु? माथि हो कि पार्किङमा, यहाँ तल हामीलाई यहाँबाट मान्छे उठाउनु दिन्न नि त ट्याक्सीलाई। यस्तो गाह्रो छ है, अनि समस्या छ। म आउँदा त अनि कति 50 रियल तिरेर गएको, त्यो बेला झन् कडा थियो, 3000 फाइन कति के के थियो क्या, त्यही भएर गाह्रो छ। अनि यताबाट चट्ट लाएर माथि जाने हो। गाइज यो चाहिँ टक्क पैसा पे गर्ने ठाउँ है, टिकट छ मसँग, यहाँ चाहिँ पैसा पे गर्नुपर्ने हुन्छ। गाइज फाइनली हामी चाहिँ अब पार्किङतिर जाँदैछौँ है। गाडी उता पार्किङमा छ। अब पार्किङमा गएर ट्र्याक्टर रुममा गएर खानासाना खाएर चाहिँ अनि त्यस पछाडि म फेरि भिडियो सुट गर्नेछु है त। गाइज हामी चाहिँ यहाँ गाडी खोज्दै खोज्दै आएछौँ है। गाडी चाहिँ यतै लाइनमा, त्यही लाइनमा थियो, यताबाट चाहिँ खोज्दैछौँ। यता सबै पार्किङहरू फुल भएको चाहिँ यस्तो रेड देखाउँछ कि, पार्किङ फुललाई रेड देखाउँछ, जहाँ खाली छ त्यहाँ ग्रिन देखाउँछ। यस्तो ग्रिन देखाएको छ, यो खाली छ होइन। मेरो गाडी चाहिँ ट्याक्क यहाँ 121 है त। गाइज हामी चाहिँ अब यतिखेर एयरपोर्टबाट एक्जिट हुँदैछौँ है। यतापट्टि फुल एक्जिट हुँदैछौँ। अब यताबाट चाहिँ रुममा गएर खानासाना खाएर एकछिन रेस्ट गरेर चाहिँ म बेलुकाखेरि कामतिर निस्किएपछि निस्किएँ भने, निस्किनँ भने पनि म भिडियो चाहिँ सुट गर्नेछु गाइज है। अगाडि चाहिँ एक्सिडेन्ट भएर अनि यो पुरै यतापट्टि चाहिँ जाम ट्राफिक है। यता ट्राफिक जाम भनेको चाहिँ यस्तै एक्सिडेन्ट सेक्सिडेन्ट भयो भने मात्रै हो, नत्र प्रायः हुँदैन है। त्यही भएर लेफ्ट साइडमा देख्न सक्नुहुन्छ यो सबै गाडीको लाइन है। यस्तो छ है त। यो अलिकति छुस्सा भयो भने गाडी चाहिँ अगाडि एउटा गाडी चाहिँ उत्तानो परेको छ है। अलिकति छुने बित्तिकै यहाँ गाडी चाहिँ फेरि कच्याककुचुक भइहाल्छ, अलिक समस्या छ यहाँ चाहिँ, स्पिड धेरै हुन्छ है। गाडीहरू यसरी रन्केर हिँडेको हुन्छन् है, अनि कुनले कसलाई ठोक्छ थाहै हुँदैन। त्यही भएर चाहिँ एकदमै यस्तो डेन्जर छ क्या यहाँ चाहिँ। त्यही भएर एकदम बी केयरफुल ड्राइभिङ गर्नुपर्ने हुन्छ हामीले होइन। त्यही भएर चाहिँ गाइज ल यस्तै हो, तपाईँहरू पनि गाडी चलाउनुहुन्छ भने चाहिँ एकदमै केयरफुल गर्नु, ड्राइभिङ चाहिँ एकदमै चाहिँ ध्यान दिएर चलाउनु होला गाडी है। अब यो विदेशको ठाउँमा यस्तै हो, रोडहरू यस्तो खुल्ला छ है, अनि गाडीको स्पिड एकदमै हुन्छ, त्यसले गर्दाखेरि भोलि समस्या आउन सक्छ। हामी चाहिँ आइसकेको छ यता रुमतिर है। रुमतिर गएर खानासाना खाएर रेस्ट गर्नु पऱ्यो। घाम चाहिँ एकदम चर्को लागिरहेको छ, आज पनि एकदमै गर्मी छ है। घाम चाहिँ के छ अनि यतापट्टि आउनु, नेपालको गर्मी नेपालमा धेरै कि यहाँ धेरै गर्मी?
गर्मी त्यहीँ बढी
नेपालमा पनि छ है, लास्टै छ नेपालमा गर्मी। खडेरी परेर अहिले नेपालमा चाहिँ लास्टै गर्मी छ है। अहिले चाहिँ हाहाकार छ नेपालतिर नि। यहाँ त पुरै आगोको राप जस्तो वार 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 पुरा बाफ आउँछ यहाँ चाहिँ, आगोको राप जस्तो पुरा तातो छ यहाँ चाहिँ है। यस्तै छ गर्मी जता पनि छ। ल गाइस ल फेरि भेटौँला, सी you guys. के छ हजुरहरू खबर? म चाहिँ आज ड्युटी गरिनँ है, साथीलाई रुममा लिएर आएँ एयरपोर्टबाट। अब चाहिँ बुढीलाई ड्युटीमा लिन जान लाग्यो है, छुट्टी हुन्छ अब एकछिनमा। आजको दिन चाहिँ गयो यत्तिकै, अब चाहिँ भोलिदेखि म काममा निस्किन्छु। ल गाइज, ल हजुरहरूलाई आजको भिडियो मेरो के कस्तो लाग्छ होइन, सबैजनाले लाइक कमेन्ट सेयर गर्नु होला। च्यानललाई यदि नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनु होला भन्न चाहन्छु है। ल गाइज, भोलि फेरि नयाँ भिडियोको साथ म आउने नै छु। तबसम्मको लागि see you guys, see you tomorrow, bye bye.